आन्दोलन हुन सक्छ, हरेक देशमा राजनीतिक वितृष्णा हुन सक्छ, हैन, हरेक देशमा यस्ता कुरा हुन सक्छन्। तर यस्तो बेला पत्रकारिता जस्तो जसले जनतालाई सुशिक्षित गर्न हिँड्नुभयो भने ज्यान जोखिममा राखेर, हैन, त्यस्ता मान्छेलाई सुरक्षाले बचाउन सक्दैन। र सुरक्षा यही खालको सुरक्षा हो भने यो गणतन्त्र हो, यही खालको सुरक्षा हुन्छ, हैन। ल ढुङ्गा हान्ने आन्दोलनकारीको कामै ढुङ्गा हान्ने हो नि, हैन। उनीहरू त आएकै नै विरोध गर्न आएका हुन्, हैन। उनीहरूले पनि संयमता अपनाउनु पर्छ, त्यो बेग्लै पाटो हो। तर राज्यका संरचनाहरू, मैले नि, मेरो लेभलले मैले सशस्त्र प्रहरीका आइजी राजुजीलाई 3 पल्ट 4 पल्ट कुरा गरेँ र पछिल्लो पल्ट उहाँले फोन गरेर के भने ब्रिफ गर्दै थियो, हामी गयो एभ्री त्यहाँ हेऱ्यो, हामीले मैले पनि यो officer is wrong reporting to you, कहाँ बसेर रिपोर्ट गरेर थाहा छैन। नेपाल प्रहरीका दीपक थापालाई मैले फोन गरेँ, फोन उठाउनु भएन र पछि उहाँले फोन गर्नु यहाँ कुरा विदेशी भनेर मैले तपाईँको आवश्यकता छैन, सक्यो कुरा, होइन। र सिडिओलाई, काठमाडौँको सिडिओलाई मैले करिबन 25 पल्ट फोन गरेँ होला, फोन काटेको काटे काटे मैले टेक्स्ट गरेँ, I'm Bhaskar Raj Karnikar from Avenue is very urgent, no response. यस्तो हुन्छ, यस्तो जवाफदेहिता दिनु पर्दैन, होइन। र सुरक्षा भने यही हुन्छ, एउटा पत्रकारलाई सुरक्षित बनाउन नसक्ने राज्यले के अरू ठुलो कुरा नि, यो गणतन्त्र सारा तन्त्रको के कुरा यो?
सर, आज जसरी व्यवहार देखियो प्रहरी प्रशासनको, उहाँहरू पनि नियोजित रूपमा
तपाईँहरू आफैले पनि भोग्नुभयो होला नि, होइन? ल यो त सकियो अघिल्लो पटक, पछिल्लो पटक तपाईँ बसिरहनु भएकोले तपाईँलाई यिनीहरूतिर चाहिँ लाठीचार्ज गर्नु खोजे होइन, यिनीहरूले ढकल धकल गरेर यस्तो हुन्छ, यस्तो हुन्छ।
आँसु ग्यासका त वर्षा भइरहेको।
राज्य भनेको राज्य त अभिभावक हो, उसले त सम्झाउने हो, होइन र? अब के हो भने यसलाई अन्तर्राष्ट्रिय मानव अधिकारसम्म जान्छु।